हिजो हामीले यो कन्सट्यान्टहरूको डाइमेन्सन निकाल्ने वा यस्तो खालको गरेका थियौँ है। We did this question last. यस्तो ए बी यस्तो कन्सट्यान्टहरू अपियर भयो भने के गर्ने र इन टर्म्स अफ के पनि मैले चाहिँ सिकाएको थिएँ, ओमेगा र के को टर्म्समा पनि। Okay, so today we'll do some more questions. आज हाम्रो मेन भनेको चाहिँ पर्सेन्टेज चेन्ज हुँदाखेरि कसरी रिलेट गर्ने, इररहरूलाई कसरी रिलेट गर्ने, त्यो कुराहरू चाहिँ हामी अब हेर्छौँ है। जस्तै रेडियस मेजर गर्दाखेरि 2% इरर छ भने भल्युम मेजर गर्दाखेरि कति पर्सेन्ट इरर हुन्छ, मास मेजर गर्दाखेरि 3% इरर छ, लेन्थ मेजर गर्दाखेरि 4% इरर छ भने डेन्सिटीमा कति पर्सेन्ट इरर छ, stuffs like that. Okay, त्यो कुराहरू आज हामी गर्छौँ र प्रेसिजन सिग्निफिकेन्ट फिगरको बारेमा अलिअलि बुझ्छौँ र अरू भनेको एडिसन सब्ट्र्याक्सन यो कुराहरूको बारेमा चाहिँ कुरा गर्छौँ है त। स्लाइड्स धेरै त जाँदैन, तर अलि सोचिर अलिकति फोकस्ड हुनपर्ने खालको छ यो पछाडिको पार्ट है। हिजोको पार्टमा के थियो भन्दा we were just doing the dimensions, technically एउटै कुरा गरिरहेको थियौँ हामी है। फर्मुला थाहा भयो भने टुक्क आइहाल्थ्यौँ। आज चाहिँ अलिकति सोच्नुपर्ने खालको छ। So let's get started everyone. ल, E square by epsilon naught hc has the dimension of, here E is the charge of an electron, epsilon naught is the permittivity of vacuum, h is the Planck's constant, and c is the velocity of light. So you have to understand that यो कुराहरू कहाँ छन् त। जस्तै पोटेन्सियल एनर्जी भन्ने एउटा टर्म छ कि है, हामीले यो देख्न साथ यो ई स्क्वायर भनेको चार्जको स्क्वायर आइरहेछ, एचसी आइरहेछ। सो हामीले माइन्ड मेकअप गर्नु पर्यो कि यो फर्मुला चाहिँ कतातिर छ त। यतिकै डाइरेक्ट गर्न गाह्रो छ हेर, एप्साइलन नटको हामीलाई याद छैन है, टु बी अनेस्ट एप्साइलन नटको याद छैन र एच र सीको पनि स्टेप स्टेपमा निकाल्नुपर्छ, it's a bit lengthy. So हामीले चाहिँ यो दुवै रिलेट कहाँ हुन्छ त भनेर सोच्नु पर्यो। सो हामीले के बुझ्नु पर्यो भने पोटेन्सियल एनर्जी, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जीको फर्मुला छ Q1 Q2 by 4 pi epsilon naught R है, यो चाहिँ छ भन्ने बुझ्न पर्यो। र एनर्जी भनेको मोडर्न फिजिक्समा HC by lambda. I don't say that यो ठ्याक्कै यसरी इक्वेट गर्न मिल्छ, बट डाइमेन्सन वाइज चाहिँ इक्वेट गर्न पाइयो कि। I am just equating them in terms of dimensional formula. Okay, it's not that they are correct, physically correct छ भन्न सक्दिनँ, तर डाइमेन्सन वाइज चाहिँ यसको यो पनि एनर्जी हो, एचसी बाई ल्याम्डा यो पनि एनर्जी हो, Q1 Q2 by 4 pi epsilon naught R यो पनि के हो त एनर्जी हो भनेको। जस्तै अब यहाँ हेर, अब HC by lambda Q1 पनि चार्ज हो, ई लेख्न पाएँ, Q2 पनि चार्ज हो, इलेक्ट्रोनको चार्ज र ई Q1 Q2 मा ई को भ्यालु राख्न पाइन्छ। So this is 4 pi epsilon naught R. ठिक छ, I'm just playing with the dimensions. र हामीलाई चाहिएको के त, अब डाइमेन्सनल्ली चेक गर्यो भने एचसी यहाँ हेर त, E square by 4 pi epsilon naught HCR is 1 by lambda. अब 4 पाई डाइमेन्सनलेस छ होइन, सो यो आर भनेको लेन्थ हो, ल्याम्डा is also length, यिनीहरू डाइमेन्सन क्यान्सल आउट छ। So 1 is E square by epsilon naught HC. So if you just look at the dimensions है, हामी अब डाइमेन्सन्सबाट मात्रै हेर्छौँ भने डाइमेन्सनको नजरियाबाट मात्रै हेर्ने हो यो सबै है, यतिकै राइट भन्न पाउँदैन यो। सो डाइमेन्सनबाट हेऱ्यो भने 4 पाईको आफ्नो डाइमेन्सन छैन, नलेख्दा भइहाल्छ। ल, यसरी डाइमेन्सनको नजरबाट हेऱ्यो भने ल्याम्डा is wavelength, यो पनि लेन्थ हो, radius is also length, 4 pi dimensionless छ भनेपछि यो टर्म त आखिरमा के रहेछ त, डाइमेन्सनलेस रहेछ कि। So if you look at the dimensions you are getting 1, so it means that it is dimensionless. भनेको माथिको डाइमेन्सन र तलको डाइमेन्सनले एकअर्कालाई के गर्छ, क्यान्सल आउट गर्छ है। सो म सुरुदेखि फेरि भन्छु है, यो टर्म्सहरू अलिक कन्फ्युजिङ देख्न सक्छ। हेर, पोटेन्सियल एनर्जीको फर्मुला हो Q1 Q2 by 4 pi epsilon naught R। मैले यो किन युज गरेँ भन्दाखेरि एप्साइलन not पनि चाहिएको थियो र ई स्क्वायर भनेको चार्जको स्क्वायर पनि चाहिएको थियो, यहाँ ई राख्यो भने ई स्क्वायर बन्छ, त्यो हिसाबले मैले लिएँ। अनि अर्को पनि छ एचसी बाई ल्याम्डा, यहाँ एच र सी भएको कारणले चाहिँ मैले यो वाला फर्मुला चुज गरेँ र यो फर्मुला एक्ज्याक्टली करेक्ट होइन, डाइमेन्सनली यिनीहरूको करेक्ट गर्न पाउँछ। सो मैले सबैमा डाइमेन्सन्स राखिदिएँ, Q1 Q2 भनेको इलेक्ट्रोनको चार्ज हो, ई राखिदिएँ, डाइमेन्सन राखिदिएँ, ल्याम्डामा डाइमेन्सन राखिदिएँ, 4 पाई एप्साइलन not are सबैमा डाइमेन्सन्स राखिदिएँ। अब डाइमेन्सन राख्दाखेरि एचसीलाई मैले राइटमा क्रस मल्टिप्लाई गरिदिएँ। अब यहाँ के छ भन्दा तिम्रो ल्याम्डा भनेको पनि लेन्थ हो, वेभलेन्थ हो, आर भनेको पनि लेन्थै हो, रेडियसको। अब डाइमेन्सन वाइज यो क्यान्सल आउट हुन्छ, 4 पाइले डाइमेन्सन क्यारी गर्दैन, नलेखे पनि भयो। So E square by epsilon naught HC भनेको चाहिँ ओभरअलमा यो डाइमेन्सनै नभएको चिज रहेछ। So it is dimensionless. Okay, बुझ्न सक्छ सबैजनाले? ओके, बुझ्न सक्छौ सबैले? केही क्वेसन छ भन त? सो हामीले चाहिँ जसो तसो यहाँ भएकै फर्मुला क्रिएट गऱ्यौँ कि यो क्रिएट गरेर हेर्दाखेरि डाइमेन्सनल्ली हेर्दाखेरि लेफ्ट साइडमा डाइमेन्सन नै आएन कि। सो यो टर्म के रहेछ, डाइमेन्सनलेस रहेछ भन्ने कुरा बुझ्यो। ओके, मैले एनर्जीको दुई थरी फर्मुला लेखेँ, चार्जमा ई राखेँ होइन, यसलाई रिअरेन्ज गरेँ र डाइमेन्सन वाइज क्यान्सलेसन गरेँ। ल्याम्डाको डाइमेन्सन सेम, आरको लेन्थ हो सेम हो, 4 पाई डाइमेन्सनलेस छ। सो यसरी क्यान्सलेसन गर्दै जाँदाखेरि जुन टर्म बच्यो त्यसको डाइमेन्सन भनेको चाहिँ 1 आइरहेछ। 1 भनेको चाहिँ सबै टर्म्सको पावर 0 हो कि। सो डाइमेन्सनलेस भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। ल ठिक छ, बुझ्यो सबैले? सृष्टि बुझ्यौ? प्रदीप बुझ्यौ? तिमीहरूको कमेन्ट आइरहेको छैन त, के भयो? ठिक छ। सो यस्तो अनौठो चिज आयो भने चाहिँ यसरी यसरी फर्मुलालाई रिलेट गर्ने र यताउति गरेर चाहिँ हामी निकाल्न सक्छौँ। ल okay, I have a question. इन्डक्ट्यान्सको dimension के हुन्छ? इन्डक्ट्यान्स भनेको कहाँ आउँछ? ल म तरिका सिकाइदिन्छु है त, आफै निकाल्न। Inductance is LDI by dt. This is induced EMF and this is LDI by dt, right? अब EMF भनेको त भोल्टेज हो, भोल्टेज भनेको I into R, Ohm's law, right? र माइनस L DI by dt। अब रेजिस्टेन्सको हिजो याद गरेकै छ हैन, यहाँबाट चाहिँ निकाल्न सक्छु। Okay Bikram, so EMF induced, this is called self induction. The induced EMF is minus L DI by dt. EMF नै हो, this is potential difference or you can call it potential. Dimensionally I र R सँग म्याच गर्छ यसको। सो यसमा चाहिँ I को डाइमेन्सन क्यारी क्यान्सलेसन जान्छ। सो L भनेको R र T ले दिन्छ, ठिक छ। So ML 2 T to the power minus 3 A को पावर माइनस 2 लाई T ले मल्टिप्लाई गर्यो भने ML T to the power minus 2 A को पावर माइनस 2 हुन्छ यो ML 2। यो DI by dt को डाइमेन्सनली हेर्ने, यो फर्मुला नसम्झिने। जस्तै यो I र I ले त क्यान्सल गर्ने भयो नि, डाइमेन्सन्सलाई काट्छ यिनीहरूले होइन। रेजिस्टेन्सको के थाहा छ, M L 2 T minus 2 minus 2 A minus 2 हो। अब यो टाइमले क्रस मल्टिप्लाई गरेपछि टाइम यहाँ आउँछ र यहाँ बस्ने भनेको यल मात्रै हो। सो यलको डाइमेन्सनल फर्मुला के भयो त, ML 2 T minus 2 A minus 2, यसरी निकाल्न पाइयो। ओके, त्यो टर्म्सहरूलाई हामीले चाहिँ काट्न पाउँदैन कि, डाइमेन्सन मात्र हेर्नलाई राख्नुपर्छ तिनीहरू। यो डिटी छ, यो सानो टाइम हो भन्न पाउँदैन, यो त्यसको डाइमेन्सन हुन्छ त्यहाँ। Okay, so in this way we can find it. Okay, बुझ्यो नि? So it's not that I am telling you to memorize this. मैले हिजै भनिसकेको थिएँ, आर याद गरिदेऊ र कुनै चिजसँग सम्बन्धित फर्मुला याद गरिदेऊ, त्यति भएपछि पुग्छ। र मैले के पनि भनेको थिएँ भने एउटा फर्मुला डायरी चाहिँ राम्रो बनाइराख है, 11 12 को सबै फर्मुला होस् के त्यसमा आफूले पढिसकेको, र त्यो चिजलाई चाहिँ विकली बेसिसमा रिभिजन हुन पर्यो कि है। This will keep you way ahead of others. ठिक छ, हाम्रै साथीहरूभन्दा हामी धेरै अगाडि हुन्छौँ कि त्यसरी गर्न सक्यौँ भने, because if you know the formula, MCQ भने मोस्टली फर्मुलै त हो नि, राइट? फर्मुलालाई चलाउने नै त हो। ल, we done guys, बुझ्यो नि? बुझाउनु त यो बुझाउँदै थिएँ, कसैले यो सोधिहाल्यो, ठिक छ, हिजो हामीले गरेका थिएनौँ तर तरिका चाहिँ मैले भनिदिएँ। So this way we can proceed on that. Okay, shall I move to next? Nothing. Okay, let's go. ल, पर्सेन्टेज चेन्ज हेर है, कहिलेकाहीँ यस्तो क्वेसनहरू पनि अपियर हुन्छ। 10% भन्दा लेस चेन्ज हुँदाखेरिको लागि suppose you have a formula P को power x is k times Q को पावर y। अब त्यो केसमा चाहिँ x times del P by P into 100% is y times del Q by Q into 100%.
एउटामा कति पर्सेन्ट चेन्ज आएर अर्कोमा कति पर्सेन्ट चेन्ज आउँछको स्टडी हो गाइज। सबै लाइन्स लेख है यो। ओके, सो एउटाको चेन्जमा त्यसको पावरले मल्टिप्लाई गरिदिने कि, जस्तै पीको change del P by P, अगाडि पावर एक्स छ, एक्सले मल्टिप्लाई गरिदिने, र अर्कोमा चाहिँ डेल क्यू बाई क्यू छ, त्यसको वाइ छ पावर, वाइले मल्टिप्लाई गरिदिने। सो यसरी चाहिँ हामीले चाहिँ एउटाको चेन्जमा अर्कोको चेन्जको स्टडी गर्न सक्छौँ। फर इक्जाम्पल यस्तो हुनसक्छ, जस्तै भल्युमको फर्मुला छ 4/3 पाई आर क्युब। अब हाम्रो रेडियस क्युबमा छ होइन, रेडियस 2%ले चेन्ज भयो भने भल्युम कति पर्सेन्टले चेन्ज हुन्छ भनेर सोध्यो अरे। सो फिजिक्समा जुन पनि फर्मुला छ त्यसको एउटा अक्षर चेन्ज हुँदाखेरि अर्को अक्षरमा के इफेक्ट पर्छ त्यो कुरा चाहिँ हामी यसबाट निकाल्न सक्छौँ। ठिक छ, अहिले म एउटा क्वेसन गर्छु। I think we have many questions on this. So अहिलेलाई मैले एक्जाम्पल चाहिँ यतिकै लेखिनँ, सिधै क्वेसनमा हामी फेस गर्छौँ है। ल, सबैजनाले यो लेखेको हो, म क्वेसन नै गर्दाखेरि म फेरि एक्सप्लेन गर्छु है यो के हो। अहिले यत्तिकै just write the formula. When dealing with the question will go a step deeper on that. Okay, ठिक छ। पीको चेन्ज इन्टु 100%, क्यूको चेन्ज इन्टु 100%, जुन पावर छ त्यसले चाहिँ मल्टिप्लाई गर्दै जाने। ओके, ओके, ल, अनि अब चेन्जेस 10% भन्दा बढी भयो भने के गर्ने त? हेर, चेन्ज 10 वा 10 भन्दा बढी भयो भने सपोज यो खालको एउटा फर्मुला छ अरे, A is K times B to the power n। So एमा कति चेन्ज हुन्छ जब बीमा चाहिँ एले चेन्ज हुन्छ भने that is 100 plus A by 100को power n minus 1 into 100%। बीमा चाहिँ ए पर्सेन्टले चेन्ज भयो, इन्क्रिजको केसमा प्लस हुन्छ, डिक्रिजको केसमा के हुन्छ, माइनस हुन्छ। सबैजनाले यो पनि लेख। एलएचएस त सेम नै छ गाइज, हेर माथिको पनि तलको पनि सेम नै छ, del A by A into 100% नै छ। अब आरएचएसमा अब इन्क्रिज छ कि डिक्रिज छ हेर्ने हो। ठिक छ, अब धेरै चेन्जेस हुँदाखेरि चाहिँ अब यसमा हेर सानो चेन्जेसमा चाहिँ सिधै कोफिसियन्टलाई अगाडि ल्याइन्छ कि, जस्तै वाइ थियो अगाडि ल्याइदिएँ, एक्स थियो अगाडि ल्याइदिएँ, यो बाइनोमियल एक्सपान्सनबाट आएको हो खासमा यो होइन। अब ठुलो चेन्जेस छ भने त्यसलाई अगाडि ल्याएर मिल्दैन कि, पावरमा ल्याउनुपर्छ यसरी है। सो गाइज तिमीहरूले के गर, यो पनि लेखिदेऊ मजाले, लेख्दा लेख्दै अलिअलि नलेज हुन्छ र हिसाब एउटा दुइटा गरेपछि पर्फेक्ट भइहाल्छ। ठिक छ, जस्तै यसमा पनि यो भन्दैला, जस्तै काइनेटिक एनर्जीको फर्मुला छ हाफ एम भी स्क्वायर होइन। सो भेलोसिटी चाहिँ 20%ले चेन्ज भयो भने काइनेटिक एनर्जी कति पर्सेन्टले चेन्ज हुन्छ भनेर सोध्दैला है। एक्जाम्पल म दिँदैछु, तिम्रो काइनेटिक एनर्जीको फर्मुला आयो सपोज हाफ एम भी स्क्वायर होइन, भेलोसिटी चाहिँ 20%ले चेन्ज भयो अरे, भनेको एमा 20 राख्न पर्यो, यन भनेको यहाँ 2 हुन्छ, यो मास कन्सट्यान्ट छ, so 1/2 m will behave like K, जसको रोल खासै केही छैन। सो यसमा चाहिँ तिम्रो भेलोसिटी 20%ले चेन्ज भयो भने ए को सट्टा 20 राख्ने, 100 प्लस 20 बाई 100, यन भनेको पावर कति छ 2 राखिदिने, यसले ट्याक्क आन्सर निकालिहाल्छ। ठिक छ, सो डिफ्रेन्ट केसेसहरू हुन्छन्, डिफ्रेन्ट फर्मुलाजहरू हुन्छन्। फिजिक्समा जे जति फर्मुला छ सबैलाई खेलाउन मिल्छ कि यसमा। You just need to know कि whether the change is less than 10% or it is more than 10% है। मुनिको सेम छ, यो प्लस छ या माइनस छ है, इन्क्रिज र डिक्रिजको अलिकति फरक हो यो। ओके सौरभ, ठिक छ। स्मल ए, ए भनेको तिम्रो 10% भन्दा माथिको नम्बर हुन पर्यो कि, ए is a number, कति चेन्ज भयो त्यसलाई ए लेख्ने हो, 10%, 20%, 30%, सो नम्बर ठुलो हुन पर्यो, लेस देन 10 हुन भएन। लेस देन 10मा we prefer this and more देनमा you prefer this. But क्वेसनले त्यस्तो अलमल गर्दैन, यसमा 2-3%, 4-5% दिन्छ यो लगाउने, 20-30%, 40-50% दिन्छ। यो 10%मा के गर्ने, 11%मा के गर्ने, यो लिमिटिङ केसको चाहिँ कठिनाइ हुने गरी, समस्या हुने गरी चाहिँ हामीलाई दिँदैन है। सीमा आएको छ यस्तो क्वेसन्सहरू है, एउटा चेन्ज हुँदाखेरि अर्को कति चेन्ज हुन्छ भन्ने कुराहरू आएको छ। अब हेर, टु बी रियली अनेस्ट, यो च्याप्टरबाट धेरै क्वेसन आएको हिजोको जस्तो हो कि, हिजो जुन हामीले गऱ्यो नि डाइमेन्सन निकाल्ने, कन्भर्ट गर्ने टाइपको होइन, अनौठो अनौठो कुराको डाइमेन्सन निकाल्ने, यो चाहिँ बढी आएको छ कि। यिनीहरू पनि आएका छन् तर त्यसको दाजुमा चाहिँ यो अलिक कमै छ, तर यो पनि जानिराख्दा राम्रो हुन्छ, किनभने हाम्रो त युनिट्स एन्ड डाइमेन्सन्स मेजरमेन्टसँग रिलेटेड छ सबै, मेजरमेन्टमा त इरर पनि आउँछ। सो इररलाई कसरी ट्याकल गर्ने, वा एउटामा इरर भएपछि इरर प्रोपागेसन हुन्छ, अर्कोमा इरर के कति पर्सेन्ट आउँछ, यो कुराहरू चाहिँ यसमा रिलेटेड छ।
ओके, ठिक छ, हुन्छ हुन्छ मनोज, ठिक छ। हामीले जुन ट्रेडिसनली गर्छ नि, जस्तै फर्मुला छ त फर्मुला लगायो, ठिक छ। फर्मुला नभएको भए के गर्थ्यो? सपोज अर्थको रेडियस 2%ले घट्यो अरे, अब जी कति पर्सेन्टले घट्छ वा बढ्छ? अब फर्मुला छ त फर्मुलाले स्ट्रेट आन्सर दिन्छ, सजिलो हो। होइन म पुरानै मेथडबाट गर्छु, पहिला चाहिँ G1 लेख्ने GM by R square, G2 लेख्ने GM by अब कति पर्सेन्टले घट्यो 0.98 R square, त्यसलाई यताउति गर्ने। ट्रेडिसनली जसरी गर्थ्यो नि हामीले पर्सेन्टेज पढ्दाखेरि स्कुलमा गर्थ्यो नि, स्यालेरी 10बाट 20 भयो, कति पर्सेन्ट बढ्यो, 20 माइनस 10 बाई 10 इन्टु 100। ट्रेडिसनली गर्न पनि पाइयो कि फर्मुला बनेको छ भने अलिकति सर्टकटको लागि नै हो कि त्यो, ठिक छ। र अहिलेलाई थोरै यसको बानी भएको राम्रो कि एउटा दुइटा हिसाबमा युज टु भइहाल्छ। ल हिसाब दिएँ है त सिधै। I think we have a question in next, you guys give it a try है। ल, if the change in kinetic energy is 4%, then momentum changes by kinetic energy 4%ले change भयो भने मोमेन्टम कति पर्सेन्टले चेन्ज हुन्छ? So the change is 4%, it is less than 10%, so माथिको फर्मुला लाउन पाइयो। Okay, take your time, 30 to 45 seconds, and give me an answer. An answer should not be a guess, it should be based on some facts. Okay, I can see two answers on the board. One is A and one is B. Very B ayo, very good. Very good, not in the sense you are correct, but a pattern is forming, so it's good. I'm saying like that. Okay, A र B को युद्ध चलिरहेछ है। एकजनाले A लेख्छ, एकजनाले B लेख्छ। Okay, 10 seconds more. हेरौँ त कति धेरै आउँछ। I think B is dominating right now. Okay. Now A is dominating. फेरि B. Okay, sorry, म गर्छु। First of all, you need to know what is the formula between them. Okay, so यो फर्मुला थाहा हुनु पर्यो। Kinetic energy is P square by 2m, momentum square by double the mass. You need to know this formula. Okay, now एकै फर्मुला एकै तरिका हो, del KE by KE into 100%. अब यसमा यो 2m as a constant आउँछ, सो मासको चेन्ज केही भनेको छैन, 2m को काम भएन। पावर जुन छ अगाडि लेख्न पर्यो, del P by P into 100%। ठिक छ है। यो फर्मुला लेख्दाखेरि कुनै पावर छ भने अगाडि लेख्ने हो, यसको पावर 1 छ, 1 त लेख्ने कि नलेख्ने के, र यो गिभन टर्मलाई डेल गरेर यसरी राख्ने हो, यसलाई पनि डेल गरेर यसरी राख्ने हो। ठिक छ। अब यो 100% यो दुवै साइडमा छ, युज नगरे नि भयो, काटिन्छ भनौँ। So this is 4%, kinetic energy change is 4%, 2 times del P by P, so 2 by 4 by 2, so del P by P is 2%. Okay, so kinetic energy 4% ले चेन्ज हुँदाखेरि मोमेन्टम कति पर्सेन्टले चेन्ज हुन्छ? 2% ले चेन्ज हुन्छ। Firstly be able to write the formula. र एकै केस त हो नि हैन, कफिसियन्ट छ, पावर छ भने कफिसियन्टमा लेख्ने, यसको 1 छ पावर अगाडि 1 लेख्यो मतलब भएन, लेख्ने नलेख्ने कि, यसको पावर 2 छ, 2 चाहिँ अगाडि लेख्ने, र यहाँ जे टर्म छ त्यसैलाई डेल्टाको फर्ममा लेख्ने यसरी। ठिक छ। अब काइनेटिक एनर्जीको चेन्ज दिएको छ 4% र मोमेन्टमको चेन्ज 4/2 भने कति भयो? 2% भयो। ठिक छ। पी भनेको मोमेन्टम, लिनियर मोमेन्टम। ओके, ल ठिक छ है सबैलाई। कसैलाई केही नबुझ्ने भएको छ भने भन त। Okay, so the formula for kinetic energy is P square by 2m। अब सर यो कसरी आयो भन्ला फेरि है, यो पनि यहाँ इन्ट्रेस्टिङ छ। Momentum is mass into velocity.
square by 2m. So m square v square by 2m, एउटा m cancel हुन्छ। So this is m v square by 2. So यो यसरी नै आइरहेको छ। सो केहीको सट्टा यो लेख्न पाएँ। अब यसमा डेल्टा केई बाई केई गर्ने, यसमा डेल्टा पी बाई पी गर्ने, 2m constant छ, यसको मतलब भएन। र पावर छ भने पावरलाई अगाडि लेख्न पर्छ यसरी। सो यो लेख्दाखेरि 100% छ, बोथ साइड्समा छ, नलेखे नि हुन्छ। काइनेटिक एनर्जीको चेन्ज 4% दिएको छ, 2 times del P by P भयो, 4 बाई 2 गरेपछि डेल पी बाई पी चाहिँ कति भयो? 2% भयो। Okay everyone, so that's how it works. ठिक छ? ओके, ल अब ठुलो चेन्ज हेरौँ है त, above 10%. A body is moving with kinetic energy E. When the momentum of the body is increased by 50%, then the change in kinetic energy is. अघि हामीले change in momentum गऱ्यौँ, अब चाहिँ change in kinetic energy गरौँ। But the change is 50% is a big number. So यसलाई चाहिँ अर्को फर्मुलाबाट जानु पर्यो है। MV square by 2 ले गर्न नमिल्ने होइन, उसले मास र भेलोसिटीको कुरा गरेन के सन्देश, उसले मोमेन्टमको कुरा गर्यो। मोमेन्टम चेन्ज सोध्यो काइनेटिकको चेन्जमा, काइनेटिक एनर्जीको। सो जुन चेन्जसँग जुन चेन्ज सोध्यो त्योसँग रिलेटेड फर्मुला लेख्न पर्छ कि। अब उसले मास र भेलोसिटीको कुरा गरेको भए मैले त्यही फर्मुला लेख्थेँ है। तिमीलाई जस्तै भेलोसिटी 10%ले चेन्ज हुँदाखेरि वा भेलोसिटी 5%ले चेन्ज हुँदाखेरि काइनेटिक एनर्जी कति पर्सेन्टले चेन्ज हुन्छ भनेर सोधेको भए I would have written the formula K equals to half mv square. ठिक छ। So according to the situation, you have to be able to use the formula properly. You cannot just use the formula half mv square everywhere because you know that half mv square is kinetic energy. Okay, you have to be careful on that. Hey, la. Okay, I can see answer B and C. Okay, not sufficient. अझ धेरैले आन्सर लेख त, मतलब गरेर don't just make a guess. Guessing game is not so much what we want to do here. Okay, so I can see all sorts of answer. I think A, B, C तिनटै देख्न पाइरहेछ है। ल यहाँ हेर त, अलिकति फर्मुला चलाउन जाने जस्तो छ है। So here as well, kinetic energy is P square by 2m. अब यही किन युज गरेँ, यहाँ पनि एनर्जी र मोमेन्टमकै कथा छ हैन, त्यही कारणले चाहिँ यो युज गरेँ है। यो फर्मुला किन भन्ने कुरा होला। So delta KE by KE into 100%. अब अहिलेको फर्मुला कतिको याद छ? 100 प्लस ए बाई 100 को power n minus 1 into 100%. Okay, अब ए भनेको कति त, कति पर्सेन्टले चेन्ज भयो? 50। इन्क्रिज भन्यो, इन्क्रिज भनेकोले यहाँ प्लस गरेँ। सो 50 राखिदियो ए को सट्टा, 100 प्लस 50 बाई 100, र यसको पावर जस्तै पी को पावर कति छ? 2 छ। सो पावरमा 2 राख्नु पर्यो into 100%, sorry, so 100 plus 50 is 150, 150 by 100 भनेको तिम्रो 3 बाई 2 हुन्छ। 3 बाई 2 को square minus 1 into 100%, 3 by 2 is like square गरेपछि 9 बाई 4 हुन्छ, minus 1 into 100%. So 9 by 4 minus 1 is 5 by 4. This is 500 by 4. 500 को आधी 250, 250 को आधी 125. So the answer is 125%. Okay. यो फर्मुलाबाट जाँदा चाहिँ अलिक कम्फर्टेबली आउँछ कि, अब अर्को टेक्निकबाट गरे पनि नआउने त होइन हैन।
यसलाई केई राख्यो अनि फेरि मोमेन्टम 50%ले बढ्यो भने P1 P2 गरेर अर्को रिलेसन बनाएर पनि गर्न नसकिने त होइन, तर त्यहाँ सिली मिस्टेकको चान्सेस अझ वाइड ओपन हुन्छ कि धेरै ठाउँमा गल्ती हुने ठाउँहरू खुल्छन्। सो यसरी गर्दा चाहिँ यो सिम्पली यो सकिन्छ कि। सो पर्सेन्टेज चेन्जेसमा there may be small changes, there may be large changes. One formula is for the small changes and one formula is for the large changes. अब जेनरली दुईवटा मात्र भेरिएबल हुँदाखेरि चाहिँ हामीले चाहिँ यसरी गर्दा हुन्छ, तर कहिलेकाहीँ मल्टिपल भेरिएबल्सहरू आउँछन्, जस्तै Joule's law of heating, H equals to I square RT होइन। हिट चाहिँ कतिले चेन्ज हुन्छ, करेन्ट 2%ले चेन्ज भयो, रेजिस्टेन्स 3%ले चेन्ज भयो, टाइम 4%ले चेन्ज भयो। यस्तो केसेसमा हिट चाहिँ कति पर्सेन्टले चेन्ज भयो भनेर सोध्दै होला। मल्टिपल भेरिएबल्स आयो भने चाहिँ we have to form another formula. I'll be doing this right now. So यसमा कसैलाई केही समस्या छ भन त? फर्स्ट अफ अल यो फर्मुला कहाँबाट आयो? अब यो त नसोध, अघि नै भनिसकेको छु। यो पनि कहाँबाट आयो? भर्खर हामीले लेखेको, ठिक छ। एक दुईचोटि लेखेपछि युज टु हुन्छ भनेको थिएँ। अब यसको डेटा चाहिँ चिन्न पर्यो कि कतिले चेन्ज भयो, 50% ए is 50, र यन भनेको चाहिँ त्यहाँ स्क्वायर छ कि क्युब छ कि कुन चाहिँ नम्बर छ त्यसलाई चाहिँ हामीले यन राख्न सक्छौँ, ठिक छ। इन्क्रिज भएकोले प्लस भएको, डिक्रिज भएको भए के हुन्थ्यो? माइनस हुन्थ्यो। Okay, okay everyone, let's move on. ल, error in the measurement of x equals to k, x को power a, y b, y को power b, z को power c भनेको यस्तो एउटा इक्वेसन छ जसमा चाहिँ धेरैवटा भेरिएबल्स छन् कि एउटा चिज धेरैवटा चिजमा डिपेन्डेन्ट छ। यो पनि सबैले म सँगसँगै लेख। यस्तो केसमा चाहिँ रिलेटिभ एरर लेख्ने, रिलेटिभ भनेको चाहिँ पर्सेन्टेजमा नलाग्ने, सिम्पली फ्र्याक्सनको फर्ममा निकाल्ने भए यसको तरिका हुन्छ डेल एक्स बाई एक्स भनेको चाहिँ कोएफिसिएन्टलाई अगाडि ल्याउने, अघि हामीले स्मल चेन्जमा गरे जस्तै, अनि डेल एक्स बाई एक्स गर्ने, अनि बी गर्ने, डेल why by Y गर्ने, अनि सी गर्ने, डेल जेड बाई जी गर्ने। भनेको चाहिँ जुन जुन कोएफिसिएन्ट छ त्यसलाई अगाडि राख्ने, अनि एउटाको चेन्ज प्लस अर्कोको चेन्ज प्लस अर्कोको चेन्ज, यसरी चाहिँ हामीले यसलाई चाहिँ फलोअप गर्दै जाने, ठिक छ। अब जेनरली स्मल चेन्जमै दिन्छ यो है, किनभने मेजरमेन्टमा हुने error del x by x भनेको सानसानो एरर हो कि, जस्तै हामीले हाम्रो मिलिमिटरको स्केल लिस्ट काउन्ट भएको नर्मल स्केल जुन हामीले युज गर्छौँ नि, घरमा युज गर्ने सानो स्केल, त्यसको लिस्ट भनेको 1 mm हो, ठिक छ। अब 1 mm त्यसको लिस्ट काउन्ट छ भने 1 mm को एरर हुनसक्छ कि क्यालकुलेसनमा। सो डेल एक्समा हामीले 1 mm राख्ने हो कि। भन्न खोजेको डेल एक्स बाई एक्स यिनीहरू चाहिँ लेस देन 10%कै रेन्जमा आउँछ कि। सो अघिको लेस देन 10%कै फर्मुला जस्तो सोचे हुन्छ भन्न खोजेको मात्रै हो है। So all you have to do is bring the coefficient in front and write it in terms of delta. त्यति कुरा सम्झे पुग्छ, ठिक छ। अब पर्सेन्टेज एरर भनेको यसलाई 100%ले मल्टिप्लाई गर्ने हो, ठिक छ। यो प्लस सी नै हो, माइनस गर्न पर्दैन। टर्मले डिभाइड गर्यो भन्दैमा केही फरक पर्दैन, लेख्दाखेरि प्लस नै लेख्ने हो। अब हिसाबमा चाहिँ इन्क्रिज डिक्रिज शब्दहरू आयो भने प्लस माइनससँग एकछिन खेल्नुपर्छ, हामी प्लस माइनसमा विचार गर्नुपर्छ। फर्मुलामा तिनवटा टर्म छ, यो दुईवटा मल्टिप्लाई एउटा डिभाइडमा छ भन्दैमा यहाँ प्लस या माइनस आउँछ भन्ने हुँदैन, सबैमा प्लस नै हुन्छ, यो कुरा बुझ्ने। तर क्वेसन गर्ने क्रममा चाहिँ एउटा बढ्यो एउटा घट्यो यस्तै केही टर्म्सहरू आयो भने चाहिँ we have to use plus and minuses accordingly. अब यसैलाई पर्सेन्टेजमा लेख्ने हो भने इन्टु 100% गरिदिने हो, ठिक छ। ल यो कुरा यति छ है। ल, I have ordered all of you to write this, right? मैले लेख नै भनेको थिएँ, आदेश नै दिएको थिएँ है, र सबैजनाले लेख्यो। दुईवटा हिसाब गरौँ, बानी परिहाल्छ। All good? Good to go? ठिक छ। ओके, ल है। ल यो क्वेसन ट्राई गरौँ त।
क्वेसन सार्ने कष्ट नगर, अहिले एकछिनमा अपलोड भएपछि त्यो नै हाम्रो किताब हुन्छ। अब अहिलेको यो पढाइमा चाहिँ the app itself is the book के, अनि सल्युसन मात्र चाहिँ आफ्नो कपीमा भए पुग्यो कि, ठिक छ। यो वे अफ थिङ्किङ नै चेन्ज गर्नुपर्ने अवस्था छ, सिचुएसन छ। So we are saving papers in some ways as well, you can think like that. र डिजिटल वर्ल्ड हो, इमर्जिङ वर्ल्ड यसरी नै चल्छ आउँदो समयमा है। क्वेसन सार्न परेन, आन्सर नै सार्न परेन, सल्युसन एउटा चाहिँ लेखिराख, ठिक छ। यो भिडियो चाहिँ त्यही नै सेभ हुन्छ, watch it 10 times, 100 times, it's all yours. त सल्युसन पनि त्यही छ भनेर हेरेर मात्र चाहिँ काम चल्दैन नि, फेरि लेख्न चाहिँ पर्छ है। ल हेर, density of a material of a cube is calculated by measuring its mass and side. Mass र साइडबाट चाहिँ डेन्सिटी मेजर गर्दैछ। अब साइड भनेको छ, रेडियस यताउति भनेको छैन। सो साइड भन्दाखेरि चाहिँ हामीले बुझ्नु पर्यो it's about a cube or a cuboid or something like that, ठिक छ। लेन्थको क्युब हुन्छ यो, ठिक छ। र what is the percentage error in the density of the error in the measurement of side? साइडको 3% एरर छ अरे, मासको चाहिँ 4% एरर छ अरे, ठिक छ। यस्तो हो भने डेन्सिटी मेजरमेन्टमा चाहिँ कति पर्सेन्ट एरर आउँछ भनेर चाहिँ हामीलाई सोध्यो, ठिक छ। So you have to understand that the formula for density is mass by volume. र उसले साइड भनेको छ, साइड भनेको चाहिँ लेन्थको कुरा छ। सो एल क्युब, भल्युम भने एल क्युब हो कि। सो क्युब स्युब नभने पनि सिधै एल क्युब राख्न पाइयो कि, उसले कुनै ठोस यही अब्जेक्ट भनेको छैन। सो साइडसँग डिपेन्डेन्ट भनेको छ। So you can straight away write L cube or you can write L into B into H, जे गरे पनि लेन्थकै टर्म्समा हो। सो सिधा एल क्युब लेख्दा सबसे सजिलो हुन्छ। So the thing is delta rho by rho into 100% is delta M by M into 100%। छुट्टा छुट्टै 100% पछि मात्र लेखे पनि हुन्छ। अर्को के छ त यता L cube 3 delta L by L, cube भएकोले 3 राखेँ इन्टु 100%, ठिक छ। अब delta M by M into 100% भनेको मासको चेन्ज हो। मासको चेन्ज हामीलाई कति दिएको छ, 4 दिएको छ। यो इन्टु 100ले मल्टिप्लाई गरेर लेख्दै हो है यो। अनि 3 टाइम्स लेन्थको चेन्ज कति दिएको छ, साइड भनेको छ त्यहाँ भन्न चाहिँ साइडको 3 दिएको छ, ठिक छ। So 3 into 3 is 9, 9 plus 4 is 13%, ठिक छ। So the correct answer here is 13%। Okay, 7% पनि लेखेको छ, सायद यो 3ले मल्टिप्लाई गर्न बिर्सेको हुनुपर्छ। त्यो बिर्सिँदाखेरि चाहिँ you might write 4 plus 3 is 7, but that is not the case, is it? Okay. So यसरी डेन्सिटीको फर्मुला लेख्न पर्यो वा जे भनेको छ त्यसको फर्मुला लेख्न पर्यो र जसको टर्म्समा भनेको छ त्यसको टर्म्समा लेख्न पर्यो क्या। उसले रेडियस भनेको भए म 4/3 पाई आर क्युब लेख्थेँ होला त्यहाँ। उसले साइड भनेको छ, साइड भनेको क्युबको केस जस्तो देखिन्छ, सो एल क्युब मैले लेख्थेँ। Had it been radius, I could have written 4/3 pi r cube, 4/3 र पाईको त कन्सट्यान्ट हो, बाहिर गइहाल्छ। आर क्युब भनेर del R by R, 3 del R by R गरेर गर्थेँ होला, ठिक छ। सो पिभी गामा कन्सट्यान्ट मिल्छ, ठिक छ। त्यसमा पनि सोध्ने तरिका चाहिँ त्यो कन्सट्यान्ट भएकोले अलि अर्कै खालको हुनुपर्छ। यसैलाई कन्सट्यान्ट बनाएर चाहिँ सोधिँदैन, त्यसमा वर्क डन यताउति कुरालाई चाहिँ सोध्न मिल्छ। ओके, अब एरिया भनेको भए के गर्थ्यो, एल स्क्वायर लेख्थ्यो, तर डेन्सिटी हुँदैन एरियामा फेरि है। अब एरिया भनेको अर्कै खालको टर्म्समा चाहिँ आउँछ, ठिक छ। यो डेन्सिटीमा चाहिँ एरियाको कुरा चाहिँ गर्न मिलेन, वा सर्टेन वेजमा त्यो पनि मिल्छ। एरिया अफ क्रस सेक्सन र लेन्थ भनेर चाहिँ दुईवटा कुरा दिन मिल्छ। जस्तै अब्जेक्ट सिलिन्ड्रिकल छ भने त फरक हुन्छ, ठिक छ। सो यसबाट बेसिक आइडिया ल्याऊ, गर्दा गर्दै एउटा कन्सेप्ट बन्छ र त्यो कन्सेप्टमा अरू कुराहरूलाई हामी खेल्न सक्छौँ कि। यसैलाई कन्फ्युजिङ वेमा नबुझ, यसलाई चाहिँ एकदम क्लियर राख। मास एकचोटि आएको छ, लेन्थ तिनचोटि आउँछ, मासको 4 भयो, लेन्थको 3 इन्टु 3 9 भयो, 9 र 4ले कति भयो, 13 भयो। ओके, ल, the percentage error in measurement of mass and speed are 5% and 4% respectively. What will be the maximum error in the measurement of kinetic energy? Kinetic energy को सोध्यो, तर मास र स्पिडको टर्म्समा भनेको छ, so you have to write the formula half mv square. र एरर सोधेको छ। ल एकचोटि गर त ल यो। I think you can do it, it's not so difficult. सरले सबै सी आन्सर राख्छन् है भन्ने लागिरह होला। And straight away some guesses are always C. I think Sunil is right, Sagar is right, Rashmi is also right. Oh my god, I think all of you are right lately. Aditya is not right. त्यहाँ 10 आउँछ, आउनै सक्दैन, 5 र 4 ले 10 ल्याउनै सक्दैन त्यो है। आहा, ओ my God, BCD सबै आउन थाल्यो त अब। Okay, we can see all sorts of answer there. Interesting. Okay, ल अब सबैको डी आन्सर आउन थाल्यो। ल अब म गर्छु है। So the formula for kinetic energy is half m v square. यो फर्मुला किन सर भन्ला, यहाँ यो दिएको छ त्यही भएर। So del KE by KE into 100%, यो 1/2 कन्सट्यान्टको काम छैन। डेल एम बाई एम भेलोसिटीमा स्क्वायर छ, 2 del V by V into 100%। अब के भयो, 100% सुन है। ल मासमा चेन्जेस कति दिएको छ, मासको 5 दिएको छ, मासमा 1 छ, 5 मात्र राख। र भेलोसिटीको कति दिएको छ, 4 दिएको छ। So this is 5 plus 8 is 13%. So the correct answer is 13%. Okay, so D is the correct answer. ल ठिक छ है सबैलाई। ल okay, limitations of dimensional analysis. So this is not generally asked as a MCQ, but since it is a part of the syllabus, we are just going to discuss. यसमा धेरै टाउको नदुखाऊ है। So it does not give information about dimensional constant, dimensionless constant. अब कुनै कन्स्ट्यान्ट छ र डाइमेन्सन नै छैन भने त्यसको इन्फर्मेसन डाइमेन्सनल एनालाइसिसबाट लिन मिल्दैन। जस्तै 1 2 3 4 नम्बर छ भने नम्बरको बारेमा केही पनि आइडिया लिन मिलेन है। If the quantity depends on more than three other variables, three other physical quantities having dimensional formula cannot be derived. Formula derive गर्ने जुन स्टेप छ हामीले हिजो गरेको थियो, त्यसमा तिनवटासम्म अक्षर डिराइभ गर्न मिल्छ, तिनवटाभन्दा बढी अक्षर भयो भने डिराइभ गर्न सक्दैन। र फर्मुला डिराइभ गर्ने क्रममा त्यहाँ साइन कस ट्यान छ, ट्रिगोनोमेट्री छ भने पनि डिराइभ हुँदैन, लग छ भने पनि डिराइभ हुँदैन, एक्सपोनेन्सियल फङ्सन्स छ भने पनि डिराइभ चाहिँ हुँदैन। र exact form of relation can not be derive. ठिक छ, भनेको हामीले डाइमेन्सनबाट फर्मुला डिराइभ गर्दाखेरि कन्सट्यान्ट आउँछ कि के भन्ने कन्सट्यान्ट आउँछ, एक्ज्याक्टली जुन फर्मुला हो त्यही फर्मुला डिराइभ हुन्छ भन्ने छैन। ओके, ल अनि क्वान्टिटी भेक्टर हो कि स्केलर हो भन्न सक्दैनौँ। डाइमेन्सन लेख्दाखेरि वर्कको डाइमेन्सन पनि सेम छ, टर्कको डाइमेन्सन पनि सेम छ। के हो त त्यो, वर्क हो भेक्टर हो कि सरी वर्क हो स्केलर हो कि भेक्टर टर्क हो भन्ने कुरा डाइमेन्सनबाट भन्न सकिँदैन। डाइमेन्सन त्यो दुवैको सेम छ। सो डाइमेन्सनका केही ड्रब्याक्सहरू, केही एनालाइसिसका केही लिमिटेसन्सहरू डाइमेन्सन एनालाइसिसका, तिनीहरू चाहिँ यी हुन्। ठिक छ, डाइमेन्सन नभएको चिजको आइडिया दिँदैन, तिनवटाभन्दा बढी टर्म्स छ भने डिराइभ गर्न सकिँदैन, डिराइभ गर्ने क्रममा ट्रिगोनोमेट्री लगारिदम एक्सपोनेन्सियल आयो भने त्यो पनि मिल्दैन, र धेरैवटा टर्म्स आयो भने पनि सकिँदैन, र यसबाट भेक्टर वा स्केलर क्वान्टिटी भन्ने कुरा पनि क्लियर हुँदैन, exact same dimensions same formula derive हुँदैन। ठिक छ, सो यसको बेसिक आइडिया लिने, यसमा अरू केही टाउको दुखाउनु पर्दैन। ल अब the next topic is significant figures. बरु यसमा अलिकति दिमाग लगाउँ है। सिग्निफिकेन्ट फिगर्स भनेको चाहिँ the number of meaningful digits in a number. जस्तै मैले एउटा नम्बर लेखेँ अरे 2 3 5 लेखेँ, अब यसलाई मैले 235.0 लेखेँ वा 0235 लेखेँ हैन, अथवा 235.00 लेखेँ, वा 23 इन्टु 10 लेखेँ, ठिक छ। So you may think that they are all the same, right? हेर्दाखेरि त सबै त उस्तै त छ, हैन? तिमीले क्यालकुलेटरमा केही सामान किन्न गयौ भने 235 देखायो भने यो सबै केसमा, सरी 2.35 इन्टु 10, सरी है, यो सबै केसेसमा तिमीले तिर्ने पैसा त एउटै हो, ठिक छ। सो यो जुनसुकै नम्बर देखाए पनि they look the same to a layman, but if you look at it from the view of significant figures, they are not same, हैन? जस्तै यसमा छ 1 2 3, तिनवटा सिग्निफिकेन्ट फिगर्स छ। यसमा 1 2 3, यो जिरो काउन्ट हुन्छ डेसिमल पछि आयो भने, यो सुरुमा जिरो आयो काउन्ट हुँदैन, तिनवटा मात्रै छ, डेसिमल पछि आयो काउन्ट हुन्छ र यो काउन्ट हुँदैन, यो पनि कति हुन्छ 3 सिग्निफिकेन्ट हुन्छ। मिल्दैन, मिल्दैन, सिईमा क्यालकुलेटर मिल्दैन, आइओईतिर चाहिँ मिल्छ है। मेडिकल इन्ट्रान्सले क्यालकुलेटरलाई अलाउ गर्दैन र त्यो कारणले नम्बर्सहरू अलिकति सफ्ट नै हुन्छ, त्यस्तो गाह्रो हुँदैन, जुन चाहिँ इजिली नै निस्किने खालको चाहिँ हुन्छ। अब इन्जिनियरिङकोमा चाहिँ क्यालकुलेटर पाउने हिसाबले चाहिँ अलिकति टफ नै पनि राख्न चाहिँ सक्छ है। ल, so what I'm trying to say is significant figure भनेको चाहिँ के हो त, हैन? एउटै नम्बरमा पनि कति नम्बर मिनिङफुल छ, जस्तै यसमा तिनवटा मिनिङफुल छ, यसमा चारवटा मिनिङफुल छ, यसमा तिनवटा मिनिङफुल छ, यसमा पाँचवटा मिनिङफुल छ, यसमा तिनवटा मिनिङफुल छ। एउटै नम्बर हो नि, कुनै पनि नम्बरमा कतिवटा, त्यसभित्र पनि कतिवटा गनेर कतिवटा नम्बर्स मिनिङफुल छ। यो एउटा नम्बर हो, यसभित्र पनि तिनवटा नम्बर छ, तिनटै मिनिङफुल छ, सिग्निफिकेन्ट फिगर 3 भयो। सो एउटा नम्बरभित्र पनि कतिवटा नम्बर सिग्निफिकेन्ट छन्, कतिवटा नम्बरले मिनिङ क्यारी गर्छन्, त्यसलाई हामी सिग्निफिकेन्ट फिगर भनेर भन्छौँ है। The number of meaningful digits in a number is called the significant figure. Significant figure are used to express the order of accuracy in measurement, and significant figures are only defined for measurement. Okay, explains the accuracy of measurement. Main कुरा भनेको चाहिँ significant figure ले accuracy बढाउने काम गर्छ। जति धेरै significant figure भयो त्यति नै डेटा चाहिँ राम्रो मानिन्छ कि, त्यति नै हिसाबलाई चाहिँ राम्रो मानिन्छ। जस्तै ल्याबमा हामीले त्यो वायरको डायमिटर निकाल्छौँ नि, वायरको डायमिटर निकाल्दाखेरि त खुर्को एउटा स्केलबाटै निकाले पनि त हुन्थ्यो नि, नर्मल हाम्रो स्केलबाट निकाले पनि त हुन्थ्यो, बट इरर हुन्छ कि त्यस्तो गर्दा। त्यो कारणले हामी माइक्रोमिटर युज गर्छौँ, माइक्रोमिटर स्क्रु युज गर्छौँ। त्यसले चाहिँ 1 mm लाई पनि 100 पार्टमा डिभाइड गर्छ। सो सबभन्दा सानो नम्बरको टर्म्समा मेजर गरिदिन्छ कि, त्यसको चाहिँ के भयो त, लिस्ट काउन्ट कम भयो। लिस्ट काउन्ट कम भनेको सिग्निफिकेन्ट फिगर त्यहाँ बढी आउँछ कि, ठिक छ। सो सिग्निफिकेन्ट फिगर भनेको चाहिँ number of meaningful digits in a number हो। डेफिनेसनै त नसोध्ला, आइडिया दिइरहेको छु है। अनि यसमा चाहिँ more is the significant figure, त्यो more will be the accuracy of the measurement. Okay, ल यति अलिकति कुरा बुझे हुन्छ। यसको प्रपर्टिज बुझाउँछु है त सिधै। ल, rules for expressing the significant figure. यो सबैजनाले मसँगसँगै लेख्दै गए हुन्छ है। म स्लाइड हाल्छु, एक्जाम्पल भन्दै जान्छु, त्यो एक्सप्लेन गर्दै जाँदाखेरि I think you will have enough time to write. It doesn't mean कि फेरि एक घन्टा लाएर लेख भने होइन, सुरु सुरु लेख्ने भए चाहिँ लेख्न सक्छौ वा सुन्दाखेरि अलिक अनक्ल्यारिटी, ल्याक अफ क्ल्यारिटी हुनसक्छ। सुरु गरेँ है। All the non zero digits are significant. जस्तै मैले नम्बर लेखेँ अरे 2 3 5 नै लेखेँ अरे, there is 3 significant figure. अथवा मैले लेखेँ अरे 1 9 8 8, 4 significant figure. So zero बाहेक जुनसुकै नम्बर आओस् सबै सिग्निफिकेन्ट हुन्छ। सो यो कथा सबै जिरोकै हो कि, जिरो बाहेक त अरूलाई मतलबै छैन, सबै सिग्निफिकेन्ट नै छन्। It's all about zero. अब जिरो कहिले सिग्निफिकेन्ट हुन्छ कहिले हुँदैन यो कुरा चाहिँ बुझ्ने हो, ठिक छ। So if you write it like this 3 significant, write it like this 4 significant. So if there are no zeros then you don't have any trouble understanding the significant figures. Next, the zeros existing to the left of extreme left non-zero digit are not counted as significant. भनेको लेफ्ट साइडमा यदि जिरो आउँछ भने त्यसलाई सिग्निफिकेन्टको दाँजोमा राखिँदैन। जस्तै मैले लेखेँ 0 0 2 3 5, this is 3 significant, यो अगाडिको जेरोले केही फरक पार्दैन, ठिक छ। अथवा मैले लेखेँ 0 1 9 8, यो कति भयो, यो पनि 3 सिग्निफिकेन्ट नै भयो, ठिक छ। यो नन जेरो नम्बर छ, नन जेरो भनेको 1 छ, 1 भन्दा अगाडि 0 आयो वा यो 2 भन्दा अगाडि 0 आयो। सो लेफ्ट साइडमा आउने जिरोलाई चाहिँ सिग्निफिकेन्ट मानिँदैन, ठिक छ।
है। सबैजनाले बुझ्दै जाने र मैले अघि नै भनेको थिएँ अलिअलि लेख्दै पनि जाऊ, सुन्दाखेरि त बुझ्या बुझ्या जस्तो हुन्छ, लेखेपछि छरपष्ट हुन्छ र पछि हिसाब गर्दाखेरि त्यसको बानी पनि लाग्छ। तिमीलाई यही क्वेसन सोधिदिन सक्छ कि यो क्वेसन दिएर how many significant figures are there भनिदिन सक्छ। Option will be 1, 2, 3 and 4। अब जसले केही पटक्कै आइडिया लिएको छैन उसले त जे पनि लगाइदिन सक्छ, जसले आइडिया लिएको छ उसले त हेर्छ ए जेरो रहेछ, जेरो भएर मतलब छैन, यो अगाडि आएको जेरो काउन्ट हुँदैन भन्ने कुराको आइडिया लिन सक्छ। ओके, ओके, ल, the zeros existing to the right of extreme right non-zero digit are not counted as significant figure unless least count is not mentioned. अब यसमा चाहिँ के भनिएको छ भने सो अनलेस वाला पार्ट भन्दा पनि राइटमा आयो भने पनि काउन्ट हुँदैन कि। जस्तै if I am writing 150, this is too significant. If I am writing 15000, again this is too significant. ठिक छ। सो यसमा पनि यो पछाडि आएको जिरोले सिग्निफिकेन्स क्यारी गर्दैन कि, जिरो अगाडि आए पनि मतलब छैन, जिरो पछाडि आए पनि मतलब छैन कि। यहाँ इन्ट्रेस्टिङ कुरा यो छ है, अब जिरो कहाँ आयो भने मतलब छ त, ठिक छ। सो राइटमा आए पनि जिरो मतलब छैन, लेफ्टमा आए पनि जिरो मतलब छैन, तर यदि बिचमा आउँछ भने चाहिँ केही सिग्निफिकेन्स चाहिँ यसले क्यारी गर्छ। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। ए होइन होइन, जिरोको भ्याल्यु छ, पहिला म तिमीलाई भ्याल्यु नभएको ठाउँ देखाउँदैछु, ठिक छ। राइटमा आयो नो भ्याल्यु, लेफ्टमा आयो नो भ्याल्यु। अब यसको भ्याल्यु कहाँ छ? The zeros existing between non zero digits are counted insignificant. अब बिचमा आयो अरे सपोज, ल 1305 आयो अरे, बिचमा जिरो आयो, यो 4 सिग्निफिकेन्ट हो यो। वा 1008 आयो अरे, यो पनि कति हो? 4 सिग्निफिकेन्ट हो। सो जिरो त जिरो हो कि, त्यो जिरो चाहिँ कहाँ आउँछ भन्ने कुरा हो, ठिक छ। सो यसरी आयो भने जिरो चाहिँ बिचमा आयो भने त्यो सिग्निफिकेन्ट हुन्छ। सो अहिले म डेसिमलतिर गएको छैन है, रश्मि एकछिन भयो है, डेसिमलतिर गएको छैन। सो वेट अ वाइल एकछिन। सो जिरो सुरुमा आयो भने मतलब छैन, जिरो एन्डमा आयो भने मतलब छैन, जिरो बिचमा आयो भने मात्र मतलब छ। डेसिमलको कुरा गरेको छैन है मैले। ओके, सो यति कुरामा क्ल्यारिटी ल्याउँ। अब अल गुड, बुझिरहेछौ? पख म डेसिमल गएको छैन कि, पख न यसलाई मेस्टअप नगर न यार। ए प्लस बी सिकाइरहेको छु भने सी प्लस डीतिर नजाउँ है, बिस्तारै है। क्लासमा पनि म गाली गरिदिन्छु कहिलेकाहीँ स्टुडेन्ट्सलाई, एउटा क्वेसन लेख्या हुन्छु, बल्ल तल्ल बुझिरहेको छ एउटा विक स्टुडेन्टले, एउटा टपर भनाउँदाले उसलाई आन्सर भन्नु छ, घमण्ड देखाउनु जस्तो बिहेभियर आउँदो रहेछ कहिलेकाहीँ है। मेबी मैले नि कहिले त्यस्तो गरेँ कि भन्ने मलाई पनि गिल्ट लाग्छ। Let them do के, everyone is trying to learn. Answer आयो भने चुप्प लाएर बस्ने हो, सुनाउने होइन है। एक स्टेप अगाडि छु भनेर देखाउन जरुरी छैन कि, किनकि होल क्लास एउटै स्पिडमा जान्छ कि त्यहाँ है। सो एकदम आरामले जाउँ, आफू अगाडि छ भने ठिक छ, you are happy, good, you don't need to show that others are backwards, ठिक छ। आफू अगाडि छु भन्दैमा अरूलाई पछाडि नदेखाउँ है। ल, the zeros that come after non-zero integers and come after decimal are significant. Decimal पछाडि आउन पर्यो र non-zero integers पछि आउन पर्यो, ठिक छ। त्यो चाहिँ हाम्रो के हुन्छ त, सिग्निफिकेन्ट हुन्छ। जस्तै 235.0 अघि मैले लेखाएको थिएँ नि, यो नन जिरोको पछाडि आएको छ, डेसिमलसँग आएको छ, सो this is 4 significant है। यहाँ एकदम स्ट्रिक्टली ध्यान दिने, आफ्टर हुनु पर्यो, आफ्टर, बिफोर होइन, यो बिफोरवाला होइन, आफ्टरवाला हुनु पर्यो र डेसिमल पछि आउन पर्यो। डेसिमल पछि आयो भने चाहिँ के हुन्छ, त्यो सिग्निफिकेन्टमा जान्छ। जस्तै 235 लेखेँ, 0.0 लेखेँ, 4 सिग्निफिकेन्ट, अथवा 235.00 लेखेँ भने कति हुन्छ, यो 5 सिग्निफिकेन्ट हुन्छ। सबै नै सिग्निफिकेन्समा काउन्ट हुन्छ के यो डेसिमल आएपछि र नन जिरो नम्बरको राइटमा आएपछि चाहिँ यो सिग्निफिकेन्टतिर जान्छ, ठिक छ। ल, अनि power of 10 is not counted as significant. मैले लेखेँ सपोज 2.35 इन्टु 10 को पावर 2 लेखेँ, हुन त 235 नै हो यो, त 10 को पावर काउन्ट हुँदैन, यो 2.35 भनेको कति सिग्निफिकेन्ट हो? 3 सिग्निफिकेन्ट हो, यो चाहिँ काउन्ट हुन्छ। ओके, ल पहिला यति कुरा लेखौँ त सबैजनाले। ल सबैले सबै लेख्या हो? कसैलाई केही प्रब्लम छ लेख त, त्यहाँ कमेन्ट हेर्दैछु म तिमीहरूको। स्क्रिनसट पो गर्यौ। ओके, अब अलिकति क्वेसन रेज गर्न लायक चाहिँ यो देखिन्छ यो है, डेसिमलमा अलमल हुने चान्सेस अलिकति छ है। अब जस्तै 0.0350 छ अरे, अब यसलाई कति सिग्निफिकेन्ट भन्ने ल भन त। ओके, this one, यो 3 हो के, यो 3, यो सुरुको जेरोलाई डेसिमलले नि बचाउन सक्दैन, यो काउन्ट हुँदैन, यो यिनीहरू चाहिँ काउन्ट हुन्छ, ठिक छ। सो डेसिमल आएकोले पछाडिको जिरो त काउन्ट हुने नै भयो, तर त्यो अगाडिको जिरोलाई डेसिमलले पनि काउन्ट गराउन सक्दैन। ओके, यहाँ हेर त, zeros that come after non zero integers, non zero चिज आउन पर्यो कि नन जिरोको पछाडि आउने जिरो हुनु पर्यो कि सुरुको जिरो चाहिँ काउन्ट हुँदैन यसमा। सो सुरुको जिरो काउन्ट हुँदैन, पछाडिको काउन्ट हुन्छ, किन यो डेसिमलमा आएको छ त्यो भएर। सो यो 3 सिग्निफिकेन्टमा जान्छ, ठिक छ। ल अब यसबाट पनि आइडिया त भयो होला। ओके, ल मोटामोटी यो केसेसहरूले सबैलाई कभर गर्न पर्छ कि अझ रुल्सहरू अलिअलि छन्, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनका नियमहरू छन्, त्यो हामी गरौँ है, भ्याउँदैन फेरि आज यो च्याप्टर भ्याउनु छ। ल यतिमा केही छ भने भन त, अल गुड? ल धेरै आफ्नो दिमागमा त्यो अनावश्यक नम्बर ल्याएर यो के हो त्यो के हो यसलाई कन्फ्युज नपार है, जस्ट टेक it simple. ल सौरभले भन्दैछ 0.009800, अब सुरुको जेरोस काउन्ट हुँदैन, 9800 चारवटा सिग्निफिकेन्ट भन्नु पऱ्यो त्यो है। ल अनि the change in the unit of measurement does not affect the numbers of significant figure. जस्तै 0.123 लेखेँ, यो 3 सिग्निफिकेन्ट हो, 12.3 लेखेँ, यो पनि के हो 3 सिग्निफिकेन्ट हो, ठिक छ। सो मिटरमा यति, सेन्टिमिटरमा यति छ भने एउटा सिस्टमबाट अर्को सिस्टममा गयो, हामी त एसआईबाट सिजिएसमा जाँदैछौँ, यसरी जाँदाखेरि पनि सिग्निफिकेन्ट फिगर्स चाहिँ सेम नै हुन्छ, यो कुरा पनि बुझ्ने। र मोस्ट इम्पोर्टेन्ट यो लास्टको दुईवटा हो है, यो र यो दुईवटा पोइन्ट हो, यो ध्यान दिएर सुन्ने सबैजनाले, वा लेखे पनि हुन्छ, म अलि रिपिटेडली बुझाउँछु हेर। The sum and difference है, यो point, the sum and difference of two or more measured value significant figures in result are taken according to the component of having less digits after decimal. जस्तै मैले यो जोडेर 502लाई 2.34सँग जोडेँ है, 502.1 प्लस 2.34 यो जोड्यो भने क्यालकुलेटरले यो देखाउँछ, ठिक छ, this is 504.44 देखाउँछ क्यालकुलेटरले। तर अब यसलाई लेख्ने तरिका के हो त? डेसिमल हेर न, सबसे थोरै डेसिमल कोसँग छ? सबसे थोरै डेसिमल योसँग छ, 502.1 भनेको 1 डेसिमलको कुरा भयो, ठिक छ। सो आन्सर पनि 1 डेसिमलमै लेख्न पर्यो कि, you just have to see that. दुईटा नम्बर जोडिरहेछौ, सब्ट्र्याक्ट गरिरहेछौ भने डेसिमल इन्भल्भ छ भने, अब डेसिमलै इन्भल्भ नभए त कुरो भएन, यसमा खासै टेन्सनै भएन। डेसिमल इन्भल्भ छ भने डेसिमल इन्भल्भ सबसे थोरै डेसिमल कोसँग छ त? सबसे थोरै डेसिमल त योसँग छ, 1 डेसिमल। सो आन्सर पनि 1 डेसिमलमै लेख्न पर्यो, ठिक छ। बुझ्न सक्छौ यो कुरा? सानो कुरा छ हुन त है, धेरै पनि के बुझाउनु। राउन्ड अफ गर्ने, राउन्ड अफ गरेन भने त कसरी लेख्ने त फेरि, ठिक छ। So if you are adding or subtracting two numbers, there are decimals. You have to see which one has the least decimal and the answer should be in that least decimal stage. Okay, ल ठिक छ यो पोइन्ट। वा सिम्पली यो लेख, एक्जाम्पल एउटा लेख अनि आफ्नो भाषामा ल्याङ्ग्वेज लेख, हेर्न साथ याद होस् है। ल, are we done? ल ठिक छ है। अब जाउँ मल्टिप्लाई र डिभाइडतिर है। सिग्निफिकेन्ट फिगर्स मल्टिप्लाई डिभाइडको रुल हेर त, Less number of significant figures, जस्तै 1.3लाई 5.21सँग मल्टिप्लाई गरेँ, मल्टिप्लाई गर्दाखेरि क्यालकुलेटरले यो आन्सर दिन्छ। क्यालकुलेटरवाला आन्सर त्यो राइट हो, तर फिजिक्समा सिग्निफिकेन्ट फिगर मिलाएर लेख्ने हो भने you have to see this is 2 significant figure and this is 3 significant figure, so your answer has to be in 2 significant figure. सबसे थोरै सिग्निफिकेन्ट फिगर कुनमा छ? अब राउन्ड अफ गर्ने, 6.733लाई 2 सिग्निफिकेन्टमा लेख्न पऱ्यो भनेपछि यो 6 पोइन्ट दुईवटा अक्षरमा लेख्न पऱ्यो, 6.7 मात्र लेख्न पाइयो। ओके, अझ यो चाहिँ ठिक छ। ल, I think it has to be actually 6.8 है, यो 7 भएको छ, it has to be 6.8, ठिक छ। राउन्ड अफ गर्दाखेरि त 7 भने त नेक्स्ट नम्बरमा जान्छ नि त, ठिक छ। सो यो चाहिँ 6.77 भनेको 6.8मा जान्छ, यो चाहिँ गर्ने है। ओके, राउन्ड अफमै लेख्ने हो, तर कतिवटा डेसिमलसम्म लेख्छ भन्ने हो। अब 6.77 हो, त्यो 5 भन्दा माथि गएपछि नेक्स्ट नम्बर लेख्ने चलन छ, त्यो भएर त्यो लेखेको। सो दुईवटा नम्बर मल्टिप्लाई गर्दैछौ, you have to see least significant कुनमा छ र आन्सरमा पनि त्यति नै मात्र सिग्निफिकेन्ट देखाउने हो, ठिक छ। त्योभन्दा बढी सिग्निफिकेन्ट देखाउन पाएन। सो एड र सब्ट्र्याक्टमा चाहिँ डेसिमल चेक गर्ने, डेसिमल कम कुनमा छ त्यो राख्ने, र मल्टिप्लाई र डिभाइडमा चाहिँ लिस्ट सिग्निफिकेन्ट कुनमा छ त्यो चेक गर्ने, राउन्ड अफ नै गर्ने हो है। ल, let's move to next guys, are we ready? Question हेरौँ है त। 1.5 जस्तै 2 सिग्निफिकेन्ट छ, 1.5 इज 1.5, तर 1 सिग्निफिकेन्ट छ भने it has to be 2। Round अफको rule चाहिँ खास त्यो हो है। ल ओके, ल यो क्वेसन एकचोटि गर त। 205.652 माइनस 18.1। अब तिमीले क्यालकुलेटरमा राख, क्यालकुलेटरले ठ्याक्कै यही आन्सर दिन्छ, तर सिग्निफिकेन्ट फिगरको रुल अनुसार आन्सर कुन हुनुपर्छ? Very good. So I think all of you understood. यो दुइटामा सबसे थोरै डेसिमल यसमा छ, एक decimal. So answer has to be in 1 decimal. So यसैलाई 1 डेसिमलमा लेख्दाखेरि यो भयो। रुल मात्र हेर, अरू कुरामा धेरै ध्यान नदेऊ, जस्ट 1 डेसिमलको रुल फलो गर्न पर्यो कि। राउन्ड अफमा यो 6 जस्तो देखिन पर्ने हो, तर उसको मेन फोकस चाहिँ यहाँ चाहिँ डेसिमल हो। इन्ट्रान्समा it's not आक्स कि write the exact answer, write the correct answer, write the most appropriate answer भनिदिन्छ कि। इन्ट्रान्सको एउटा रुल चाहिँ के छ भने सही कुरा नै लेख भन्दैन कि, सबभन्दा सही कुन हो यो मध्ये त्यो चाहिँ लेख भन्छ कि। So 1 decimal answer should be in 1 decimal, सबै उस्तै छ, 1 डेसिमलमा यो हो correct answer, that is it. ठिक छ। ल यो एकचोटि गर त, 215.6 इन्टु 350। अलिकति धेरै स्लाइड्स भएकोले म थोरै रस गर्दैछु है, हामीसँग 20 मिनट्स मात्रै छ। I think we have about 7-8 slides. ल अब यो र यो मल्टिप्लाई गर्यो सपोज तिमीले, I think क्यालकुलेटरले यो आन्सर दिन्छ, तर हामी क्यालकुलेटरको आन्सरमा छैनौँ, हामी त फिजिक्सको आन्सरमा छौँ, राइट? टेक्निक, सिग्निफिकेन्ट फिगरको टेक्निकबाट चाहिँ निकाल्नु पर्ने सिचुएसन छ। ओके, ल फिजिक्सले आन्सर, क्यालकुलेटरले आन्सर यो दियो सपोज है। अब फिजिक्स वाइज सिग्निफिकेन्ट फिगरले के आन्सर दिन्छ? यसमा कति सिग्निफिकेन्ट छ? 2 सिग्निफिकेन्ट। यसमा कति सिग्निफिकेन्ट छ? 4 significant. So answer should be in 2 significant. Answer यस्तो होस् कि त्यसमा जम्मा दुईटा मिनिङफुल होस् र दुईटा हुने यही मात्र छ कि। So the answer is C. ठिक छ। मल्टिप्लाई गर्यो, आयो 75460 आयो सपोज, तर उसको रुल अनुसार यहाँ त 2 सिग्निफिकेन्ट मात्रै छ, आन्सर त्यो हुन पर्यो जुन 2 सिग्निफिकेन्टमा छ। ठिक छ। 2 सिग्निफिकेन्टवाला आन्सर त 75,000 हो। So your answer has to be 75,000. Okay, are you all getting my point? बुझिरहेको छौ नि? कसैलाई केही समस्या छ? I'm going to next. That's good. ल प्रेसिजन एन्ड एक्युरेसी हेर है, प्रेसिजन एन्ड एक्युरेसीमा धेरै टाउको दुखाउनु पर्दैन। जस्तै एउटा प्रिसाइज डेटा भनेको चाहिँ यस्तो कि मैले एक्सेलरेसन ड्यु टु ग्राभिटी ल्याबमा मेजर गर्दैछु रे, एउटा इन्स्ट्रुमेन्ट युज गर्दाखेरि डेटा यस्तो आयो रे, 9.82, 9.83, 9.84 आयो रे। यो एक आपसमा नजिक नजिक हुन पर्यो कि, त्यस्तो डेटालाई हामी प्रिसाइज डेटा भन्छौँ। अथवा ल यस्तो डेटा पनि आयो रे, ल ल्याबमा म acceleration due to gravity measure गर्दैछु, एकचोटि 9.001 आयो, एकचोटि 9.002 आयो, एकचोटि 9.003 आयो। राइट हुनपर्छ भन्ने छैन कि, प्रेसिजनले त्यो चिज करेक्ट हुनपर्छ भन्ने कहिले पनि भन्दैन। त्यो ग्रुप अफ डेटा नजिक नजिक हुन पर्यो कि, राइटको नजिक भए नि ठिक छ, रङको नजिक भए नि ठिक छ। जुन तिमीले एक्सपेरिमेन्ट गर्छौ वा जुन तिमीसँग डेटाको सेट छ त्यो राइट डेटाको नजिक हुनपर्छ भन्ने छैन, भए नि हुन्छ नभए नि हुन्छ, तर डेटा चाहिँ एक आपसमा नजिक हुन पर्यो। सो डेटा एक आपसमा नजिक छ भने त्यस्तो डेटाको सेटलाई हामी प्रिसाइज डेटा भन्छौँ र यो नजिक हुन पर्ने यो एउटा फेनोमेना, यसलाई चाहिँ हामी प्रेसिजन भन्छौँ। There is more precision means the data are more close to each other. ठिक छ। अब एक्युरेसी भनेको चाहिँ क्लोज त होस् तर एक्ज्याक्ट भ्याल्युको क्लोज होस् कि। सपोज मैले पानीको डेन्सिटी निकाल्दैछु, पानीको डेन्सिटी निकाल्दाखेरि चाहिँ मेरो डेटा यस्तो आयो, सपोज 990 आयो, 1000 आयो, 1010 आयो। सो सी नजिक हुनपर्छ भन्ने देखिँदैन यसमा, भए पनि राम्रो, तर ट्रु भ्याल्यु हो नि। पानीको डेन्सिटी त 1000 हो नि हैन। एसआईमा लेख्छौँ भने density of water is 1000 kg per cubic meter. ठिक छ। सो एक्युरेसीले चाहिँ त्यो चिज चाहिँ रियल भ्याल्यु, ट्रु भ्याल्युको नजिक होस् भन्छ। प्रेसिजनले चाहिँ एक आपसमा नजिक भन्छ। प्रेसिजनलाई मतलब छैन राइट होस् रङ होस्, ट्रु भ्याल्यु होस् नहोस्, तर नजिक भए पुग्छ। फेरि एक्युरेसीलाई चाहिँ यहाँ चाहिँ ट्रु भ्याल्युको नजिक हुन पर्यो कि। ठिक छ, यसमा पनि प्रेसिजन आउँछ। ठिक छ। अब if you see this data, this is both precise and accurate, दुवै छ यसमा। जीको भ्याल्यु निकाल्दैछु 9.8 को नजिक छ, यो एक्युरेट छ, एक आपसमा नजिक छ, यो प्रिसाइज छ। If you see this data, this is only precise. जीको भ्याल्यु निकाल्दैछु 9.8 को नजिक आउनुपर्ने, 9 को नजिक आइरहेको छ, एक्युरेट भन्न मिल्दैन, तर एक आपसमा नजिक छ, त्यो कारणले प्रिसाइज भन्न मिल्यो। अब if you see this density of water निकाल्दैछु, सपोज एक्युरेसीको कुरा गर्दैछु, this is accurate, least precise होइन। अब यसैमा तिम्रो 998, 999, 1000, 1001, 1002 यसरी आएको भए you can say that this is accurate as well as this is precise. योभन्दा यो बढी प्रिसाइज छ भन्न खोजेको है। So if the data is close to each other, precise. If the data is Close to true value, accurate. Sometimes it may be both precise and accurate. नजिक पनि छ ट्रु भ्याल्युको र एक आपसमा पनि नजिक छ भने दुवै कुरा एउटैले पोजेस गर्न सक्छ। ल, यति कुरा हो, ठिक छ। र प्रेसिजन बढाउने काम कसले गर्छ? सिग्निफिकेन्ट फिगर्स धेरै भएपछि मोर प्रिसाइज हुन्छ। सो डिभाइसको लिस्ट काउन्ट जति कम भयो त्यति राम्रो हो। Micrometer screw gauge is much better than a normal ruler, say if you are measuring the diameter of an spherical object. Okay, so ल यसमा यति कुरा बुझे पुग्छ है, धेरै डिटेल पनि चाहिएन। ल, कसैलाई केही समस्या छ? Does anyone have any problem regarding to this? Okay. ल, let's do quad question answer discussion, about 5-6 questions, ठिक छ। र यति गरेपछि काम सक्यो है। ल, यसमा मैले बुझाएँ, मल्टिपल वेजमा बुझाएँ प्रेसिजन एन्ड एकुरेसी भनेको के हो। अब हामी क्युएडी गर्छौँ है। सो 4-5 वटा क्वेसन गर्छौँ, थ्योरीको काम सक्यो र सबैले बुझ। यहाँ एउटा अर्को टपिक चाहिँ छ, systematic error, random error, different types of error भन्ने एउटा टपिक छ। अब त्यो टपिक फेरि थ्योरेटिकल छ होइन, त्यो थ्योरेटिकल टपिक भएकोले त्यसलाई चाहिँ यसो आफूले एकचोटि हेर। There is a very less chances, question त त्यति आएको देखिँदैन। सो त्यो चाहिँ एकचोटि हेर है। There are different types of error, it may be random error, environmental error, imperfection error, instrumental error, जुन ल्याबमा गर्छौँ नि हामीले जिरो एरर, यिनीहरू त्यसको बारेमा पनि अलिअलि आइडिया चाहिँ लिँदा हुन्छ। तर थ्योरेटिकल पार्ट छ, थ्योरीमा हामी त्यति डिटेलमा जाँदैनौँ, एमसिक्युजमा छौँ। सो आइडिया चाहिँ लिइरह है त्यो कुराको पनि। ल, which of the following have same dimension? ल, make it fast, 30 seconds. ल, I think you are good enough to answer this. My God, Vikram के लेखाएको थियो? My God, Saroj के लेखाएको थियो? Paras right, Sagar right, Nishant right, Mahendra right, प्रतीकले के गरे फेरि यो? सृष्टि के गरे थियो? पावर र एनर्जी कहिलेबाट सेम हुन थाल्यो कि? Power is energy by time, एनर्जीलाई टाइमले डिभाइड गर्नुपर्छ। मोमेन्टम र टर्क कहिलेबाट सेम हुन थाल्यो? बरु यो सेम हो, ठिक छ। इम्पल्स भने के हो? इम्पल्स भनेको मोमेन्टमको चेन्ज हो। मोमेन्टमको चेन्ज भने पनि मोमेन्टम भने पनि एउटै कुरा हो, ठिक छ। Impulse is the change in momentum. Change in momentum means momentum minus momentum, momentum minus momentum is also a momentum. So momentum, impulse र लिनियर मोमेन्टमको के हुन्छ? सेम हुन्छ, ठिक छ। ल, next. If the radius of Earth were to decrease by 1%, its mass remaining the same, the acceleration due to gravity on the surface of the Earth will. Earth को रेडियस 1% ले घट्यो रे सपोज, मासमा केही परिवर्तन छैन भने एक्सेलरेसन ड्यु टु ग्राभिटीमा कति चेन्जेस आउँछ? ल guys, 30 seconds. Answer is a big mess. B र D मा कन्फ्युजन छ, इन्क्रिज र डिक्रिज को कुरा छ है। So first of all write the formula, G is GM by R square. अब यो क्यापिटल G त कन्स्ट्यान्ट नै हो, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, मास पनि सेम भनेको छ, M पनि कन्स्ट्यान्ट छ। सो रेडियस को मात्र कुरा भयो। So del G by G is 2 times del R by R, ठिक छ। यो स्क्वायर भएकोले 2 आएको हो। रेडियसको चाहिँ 1% को कुरा छ, सो 2 into 1% is 2%, 2% परिवर्तन आउँछ।
तर रेडियस घट्यो रे, इन्भर्सली प्रोपोर्सनल चिज हो यो। इन्भर्सली प्रोपोर्सनल चिज घट्यो भने इन्क्रिज हुन्छ। ओके, 2% भन्ने कुरा सबैले टेक्निकली बुझ्यो, तर इन्भर्सली प्रोपोर्सनल छ नि त, रेडियस घट्यो भने त जी बढ्छ नि त, सो इन्क्रिज भन्ने शब्द आउनु पर्यो। ठिक छ, अलिकति हामीले म्याथमेटिक्स जान्यौँ, फिजिक्समा अलिकति कन्फ्युजन भयो। Are we all good now? सबैले बुझ्यो हो? यो सबै बी लेख्नेहरू सबैले बुझ्यौ? समीरले बुझ्यौ, प्रतीकले बुझ्यौ? ओके है, यो इन्भर्सली प्रोपोर्सनल छ नि त, यो घटेपछि त यो बढ्छ, रेडियस घट्छ भनेको छ, सो इन्क्रिजमा टिक लाउन पर्यो। ल है, ल, If the current in electric bulb drops by 1%, the power decreases by. Current र power को रिलेसन के छ? Power is I square R. अब रेजिस्टेन्सको कुरा गरेको छैन, रेजिस्टेन्सलाई मतलब नगर कन्स्ट्यान्ट सोच। So del P by P is 2 times del I by I. So current कति भनेको छ? 1%, पावर कति भयो? 2%. So the answer is 2%. Okay, VI पनि हुन्छ है, ठिक छ, तर यसमा चाहिँ पोटेन्सियलको भन्दा पनि योसँग करेन्टसँग रिलेटेडमा आर नै युज प्रिफर गर्छौँ है हामी। ल ओके, अब भिआई राख्यो भने 1%मा अप्सनै छैन कि फेरि पावर इक्वल्स टु भिआई राखेको भए भी कन्सट्यान्ट मान्थ्यो, आई आउँथ्यो र 1% वाला आन्सरै छैन कि यहाँ भएको आन्सर राख्नु पऱ्यो नि त। ठिक छ, त्यो कारणले चाहिँ we go from I square R. Okay, ल, if current is increased by 2%, resistance is decreased by 3%, time is increased by 4%, what is the percentage change in heat? Increase र डिक्रिज छ, अब यहाँ चाहिँ प्लस माइनससँग खेल्न पर्छ हामी है। ल यो ट्राई गर त, ल let's give it 35-40 seconds. Okay, so the formula is H equals to I square RT. So del H by H is 2 del I by I plus del R by R plus del T by T. Formula wise यो हो, तर इन्क्रिज र डिक्रिज शब्द आयो भने त्यहाँ अलिकति केयरफुल हुनुपर्छ भनेको थिएँ मैले है। सो करेन्ट कति भनेको छ? करेन्ट 2% भनेको छ, 2 राख्थ्यौँ, इन्क्रिज भनेकोले प्लस नै भयो। अनि रेजिस्टेन्स कति छ? 3 छ, तर डिक्रिज शब्द आएको छ, माइनसमा लेख्नुपर्छ 3। र टाइम 4, यहाँ पनि इन्क्रिज आएको छ, इन्क्रिज आएकोले प्लस लेख्नु पर्यो। ठिक छ, अब यो सबैलाई पर्सेन्टेजमा राखिदेऊ। So 2 minus 3, sorry 4 minus 3 is 1, 1 plus 4 is 5%। ठिक छ, फर्मुला त उही हो, फर्मुलामा नम्बर हाल्न समस्या छैन, तर हुनसक्छ के त इन्क्रिज र डिक्रिज सबैलाई प्लस गर्न थाल्यो भने that can bring some kind of error. So you have to be careful, increase छ कि डिक्रिज छ, सिचुएसन के छ त्यो अनुसार गर्नुपर्छ। And the good thing is I think all of you wrote answer A, यहाँ गलत आन्सर कसैको आएकै थिएन जस्तो लाग्यो है। ल, so I assume that all of you have known this. If you have to ask anything भनिहाल, नभए हामी नेक्स्टमा जाउँ है। एउटा छ कि दुइटा छ, आम not sure, छ न त छ जस्तो लाग्छ स्लाइड है, आज चाहिँ भ्याउने नै हो यो। ओके, ल, Coefficient of viscosity eta has unit Newton per meter per square meter second. It is equivalent to eta को युनिट इक्विभेलेन्ट केसँग छ यो? यो मिल्ली सिल्ली यो डेका यिनीहरूमा ध्यान देऊ। यो भनेको 1 पोइज, यो 1 हो कि यहाँ अगाडि केही छैन भनेको यहाँ 1 छ, ठिक छ। अब हिजो हामीले यो कन्भर्जन गरेको छ कि छैन? न्युटन पर मिटर स्क्वायरको गरेको छ सायद है। सो यति बुझ न, न्युटन पर मिटर स्क्वायर भने पास्कल होइन, newton slash meter square, so pascal second हो कि यो। यसमा धेरै टाउको दुखाउनु परेन कि। Newton per square meter, this is pascal, pressure and pressure into second, so pascal second is the most obvious answer here. अब यो डेसी, सेन्टी र मिलीले पनि आइडिया त त्यही नै दिन्छ, तर नम्बर्स फरक आउँछ कि। यो 1 छ भने यो पनि 1 नै हुन पर्यो नि। तिम्रो डेसी भनेको अर्कै हो, सेन्टी भनेको त अर्कै हो, सेन्टिमिटर भन्यो भने 0.01 meter, so centipoise भन्यो भने 0.01 poise, milli poise भन्यो भने 0.001 poise. So they are different things. Unit wise Poiseuille is the unit of eta, right? Poise हो कि, तर पनि नम्बर नमिल्ने कारणले चाहिँ मोस्ट सुइटेबल पास्कल सेकेन्ड हुन्छ यहाँ है। ल, I think this is the last one. ल, Newton per coulomb has the same dimension as कुन चाहिँ होला भन त ल। Newton per coulomb, so Newton is force, Coulomb is charge. Force by charge is electric field. You should know this. Electric field को अर्को फर्मुला छ V by D. V by D is volt per meter. So the correct answer is volt per meter. So I assume that you know these basic things. के यो इलेक्ट्रिक फिल्ड को फर्मुला, यो 11 को बेसिक सुरुमै पढ्छौँ, यो पनि सुरुमै पढ्छौँ, यो दुईटाको सर्ट क्वेसन्स पनि टन्नै छन् हैन। So I assume that you know the formula. So यो यहाँबाट आयो, यो त्यहाँबाट आयो भनिराख्न जरुरी छैन, यो सिधै फर्मुला सम्झिन पर्ने अवस्था छ। न्युटन पर कुलम भनेको force by charge, that is electric field intensity. Electric field intensity अर्को फर्मुला छ volt per meter, V by D, this is volt, this is meter, so volt per meter gives the correct answer. Okay, ल, सो यति नै हो। तिमीलाई भनेको छु डिफ्रेन्ट टाइप्स अफ इरर एकचोटि चाहिँ सर हेर, थ्योरिटिकल कुरा छ र अहिले अलिकति यो टाइट नै हुन्थ्यो त्यसमा पनि। ल, केही क्वेसन छ भने रेज गर। So that is the end of this topic. Units and डाइमेन्सन्समा यो तरिकाले प्रिपेयर गर्दाखेरि तिमीहरूलाई इन्ट्रान्स फेस गर्न निकै सजिलो हुन्छ। ओके, केही क्वेसन छ भने आस्कमा भन, म अहिले पनि हेर्दैछु एकछिनमा ask. So that will be it. I'll see you next time with the new chapter. Okay, have a good evening. Bye.